आफ्नो त आफ्नै कुरा आउँछ यहाँ हुँदा, तर यहाँ छैन कि माथि छ।
होइन, आज के आन्दोलन गर्नु?
खै कुरा त आफ्नो न, आफै जाने भन्छ, कोही लानु मान्दैन।
आन्दोलन होइन, सम्झौता गरौँ न।
ऊ हिँडिसक्यो उनीहरू।
यहाँ त गएको
के ऊ मात्रै बत्ती बालिसकेर मात्रै गर्नु।
देख्छ के
उता कोही देखिँदैन।
यो सिनहरू खिच्नु अनि घरि त्यो बाइक आएको खिच्नु, वा खतरा हुन्छ नि भिडियो। क्यापकटले अनि ठक्क मिलाउनु, पैसा कमाउनै जान्दैन क्या तिमीहरू आइटीबाट केटा। IT र भने के हो के हो, इन्टरनेट I भनेको इन्टरनेट रहेछ, टी भनेको टेक्नोलोजी।
टेक्नोलोजी हो,
के को टेक्नोलोजी?
Internet technology.
ए बिस्तार जाऊ है साथीहरू, जाने भए पनि पछि आइसक्यो के हो?
त्यसो नगर न,
इन्टरनेट टेक्नोलोजी होइन, इन्टरनेट
टेक्नोलोजी हो, इन्टरनेट टेक्नोलोजी। IT भनेको त्यही त हो त अनि।
इन्टरनेट टाइम पनि हो, इन्टरनेटको समय क्या।
हुन्छ नि हुनु त, तर त्यो हुँदैन नि त।
कमान सिंहले भिडियो गर्दैछ, त्यसको सायद यही भिडियो मोनिटाइज हुन्छ।
हेर बाटोहरू त अनि म
अब्बै डर लाग्दछ क्या हो।
के होला है। लु हेर त बाटो यस्तो डर लाग्दो रहेछ कि। एट केले हो यस्तो, ट्र्याक्टरले होला खोपेको?
भरे आउनु सक्छ क्या त नि भरे।
भरे आउनुपर्छ नि बिस्तारै।
म त अफमा हिँडेको छु, तेल साँचेको छु, भरे भरे हेरे कसो रोकिन्छ।
साथीहरूको तेल। आम्मा के दामीको भ्यू हो। यस्तो सेलिङ हुनुभएको भन्नु त। म त दामी बनाएको रहेछ सेलिङ चाहिँ। अप्ठ्यारो छ क्या यहाँ र? हेरेको त हेर त्यता। म बाटो अप्ठ्यारो।
हजुर, भिडियो एक दुईवटा गरिहेरौँ।
फेरि सबै धुलो लगाइदिइसकेको छ।
यहाँ माथि। मैले त यता पो हेरेको थिएन।
यता हो, यता यता होइन।
भवन बनाएर दुनियाँ के के गरेर त्यहाँनिर अलाइन्सतिर।
अरूलाई त्यहाँ पनि खासै काम गरेर 8 लाख।
हाम्रोमा त के छ र नि, हामीले
बनायो पारिपट्टि भनेको।
त्यही त, हामीले नि त्यो जति सम्झौतामा भयो त्यो गाउँपालिकासँग बसेको त्यही कुरा मात्रै हो कि हामीले कहिले गर्ने, हामीले अरू माग होइन कि त्यो पहिलाको कहिले छिटो कार्यान्वयन गरौँ भने मात्रै हो, अरू केही पनि होइन।
फेरि उनीहरूले सिङ्गो अलैँचीको लागि बोलेको, हामीले अलैँची देवीघाट बाह्र विषय ढुकु हुने खालको एउटा योजना बनाएर आयौँ। उनीहरूले चाहिँ भित्रभित्र आफ्नो
बाटो त सर सबैको हो नि त, हाम्रो लागि मात्रै होइन नि त। देवीटारको बाटो बनाउँ भन्नु खोजेको होइन, त्यो कसो भन्यो भने एउटा बाटो धर्म कर्म गर्ने मान्छेले त यत्रो हाइड्रो चलाउनेहरूले त त्यत्रो हाइड्रोमा लगानी गर्नु भने त्यो बाटो बनाउँदा धर्मको कुरा पनि भयो।
फेरि सडक पखालिएर चुचुलालाई गाउँपालिकालाई
तपाईँसँग भेट भएपछि भाइहरूको यस्तो यस्तो कुरा पनि सुनाइदिन्छु है, भरे तपाईँ
कहाँसम्म जोड्ने कहाँसम्म जोड्ने नाम हो नि त।
तल भनेर कुरा गर्दाखेरि अब दुईवटा पोइन्ट, दुईवटा कुराहरू आएको छ होइन। अनि त्यतिखेर एउटा पुलको विषयमा, एउटा रोडको विषयमा। अनि रोडको विषयमा चाहिँ के कुरा भयो भने अब त्यो अहिलेसम्मको त्यो होइन, तपाईँले भनेको साउनसम्मको कुरा थियो। अनि अहिले चाहिँ भनौँ कुरा गर्दाखेरि अब यतिखेर बर्खै छ, पानी आइरहेको छ, अनि यो दसैँ पछाडि चाहिँ बनाइदिने भन्ने कुरा गर्नुभएको रोड चाहिँ। अब अर्को पुलको विषयमा त अब त्यही अस्ति जुन कुरा भएको छ 50%को कुरा भएको छ, त्यो भयो भने अब अगाडि अलिक जति नै अगाडि बढ्छ भन्ने कुरा भएको छ।
अब त्यसो हुँदाखेरि हामीले रोडलाई चाहिँ अब पानी खासै नआएको हुनाले चाहिँ हामी चाहिँ तत्काल चाँडै खन्ने हो कि भनेर नै आएको हामी चाहिँ।
अनि यो मौसम बिग्रिरहेको छ, रोड हेर्नु, हामीले यहीँको रोड हेर्नै गर्न सकिरहेको छैन, किनकि बनायो फेरि उतै भइहाल्छ होइन। अनि रोडलाई चाहिँ यति बेलै गर्नु अलिक राम्रो हुँदैन कि जस्तो लाग्छ।
त्यसमा चाहिँ हामी अब पानीले जति बिगार्छ हामी जिम्मेवारी हुन्छौँ होइन। हामी मान्छेबाट गर्नुपर्ने कुलेसोहरू कटाउनु पर्ने ठाउँमा हामी कटाउँछौँ।
हाइड्रोमा चाहिँ पानी पर्दाखेरि एक्सकाभेटर लाउनु अथवा के गर्ने, डोजर लाउनु समस्या हो कि रोड भत्किन्छ भनेर मायाले कि किन तपाईँहरू अलिक लेट ढिलो ढिलो
गरेपछि भत्किने हो।
त्यो त अब हामी भत्कियो हाम्रै हो होइन, नभत्किने हाम्रै हो।
लिन्छौँ सर।
तपाईँहरूलाई त्यो सरोकार होइन, तपाईँहरूले त यति लगाइदिने नलगाइदिने भन्ने
कुनै पनि काम गरिसकेपछि त्यो चाहिँ दिगो होस् न भन्ने कुरा हो।
होइन, त्यो त भित्ता
एउटा खर्च गरेर काम गरेपछि त्यो त भोलि त युज गर्ने तपाईँहरूले त्यहीँको उपभोक्ता।
होइन, कुलो भित्ताको कुलो कटाउनु पऱ्यो नि त।
होइन, तपाईँहरूले ओपनिङ ट्याक्स चाहिँ त्यो चाहिँ अब बनाइदिनु भने अरू त हाम्रो जिम्मामा त्यसलाई गाउँपालिकादेखि बजेट हाल्नुपर्छ कि गाउँपालिकादेखि अर्को डोजर ल्याउनुपर्छ कि होइन।
हामी गर्छौँ,
2 गतेदेखि काम गर्ने कुरा भयो।
काम गर्ने कुरा हो। तर पुलको बारेमा चाहिँ के कसो अलिअलि बोलिदिनु न, के भइराखेको छ प्रोसेसिङहरू कता के कहाँ पुग्यो?
तपाईँहरू 50% तपाईँहरूले गर्ने कुरा भएर छ।
हामी
अब मतलब गाउँपालिका, दुईटा वडाबाट स्थानीय तहबाट भनौँ न 50% कुरा भएको छ।
दुईटा गाउँपालिकाले।
अब त्यो 50%को
एक ढुकिराख्नुपर्छ नि।
तयारी भयो, कम्प्लिट भयो भने अनि त्यसको प्रोसेस अगाडि बढ्छ,
कसलाई सट्ट थिचेर
त्यो भएन भने चाहिँ बन्दैन सर।
अब यो विषयमा चाहिँ के भन्ने, अस्ति सहमति त्यही भएकै होला।
अनि एउटा कुरा यहाँ हाम्रो ऋषिराम कि श्रीरामहरू के, श्रीराम सरहरू त हामी स्थानीयसँग त हाम्रो भेटघाट अब हाम्रो सम्झौता केही भएको छैन।
कुरा भएको छ।
हेर्नु, उहाँहरू पालिका र नेतागिरीतिर पुग्नुहुन्छ होइन हो। अब हामीसँग त केही छैन, चिनजान पनि छैन हामीलाई। अब केही भेट सम्बन्ध केही छ त?
अस्ति
छैन हामीसँग त।
होइन, तपाईँहरू मध्येमा कोही त जानुभएको
छैन, छैन, हाम्रो कोही छैन। स्थानीय मान्छे
होइन, हामी गएको थियौँ।
प्रतिनिधि।
भोलिपल्ट हामी उतै गएर स्थानीयसँग भेट्नुपर्छ, प्रभावित क्षेत्रको मान्छेसँग भेट्नुपर्छ भन्दाखेरि भोलिपल्टै टिकट छ भन्नुभयो क्या।
नेतागिरीहरूसँग हो, हाम्रो वडा सदस्यहरू उहाँहरूसँग।
जस अब तपाईँहरू स्थानीय सरकारसँग चाहिँ त्यो एग्रिमेन्ट भएको छ भने त त्यो अनुसार अगाडि बढ्छ।
होइन, अब यो यसो पनि हुन्छ, यो दुईवटा गाउँपालिकाको वडाहरूले दिँदै गर्छ।
उसलाई बोक्नु पऱ्यो,
हाइड्रोले गर्नुपर्ने
आफ्नो जिम्मेवारी पुरा गर्दै गर्नुपर्छ भन्यो हाम्रो।
त्यसो भन्दा नि मेरो बुझाइमा त हाइड्रोको चाहिँ के होला भन्दाखेरि हाइड्रोले आफ्नो सामान आफै छ, आफै ल्याउने होला त्यहाँ चाहिँ। होइन, अब माथिको पैसाले चाहिँ त्यो अरू ढुवानी मात्रै होला क्या।
सम्झौता पनि भएको छ।
त्यो भएर हाइड्रोले
यहाँको त समस्या नै भएन, जब कि 50%ले भनेको तपाईँहरूको मेटेरियल खपत गर्ने कुराहरू भयो होइन, त्यो मात्रै डिल हुने बित्तिकै त यहाँ त मेसिन यहीँ छँदैछ, ठाउँ त्यहीँ छँदैछ।
त्यसको लागि दबाब चाहिँ कसले गर्ने, कसले भने हाइड्रोले पहल गरिदिन्छ होला नि त यता हाम्रो गाउँपालिकालाई नि।
गाउँपालिकासँग
हाइड्रोले गरिदिन्छ होला नि त।
हाइड्रोको जुन मेन डाइरेक्टरहरूसँग एउटा के सहमति भएको
होइन, त्यो सम्झौता होला उहाँहरूको, तर हामी चाहिँ किनभने हामी स्थानीय बासिन्दाले त्यहाँ गएर चाहिँ खोज्नुपर्ने हो कि हामीलाई खोज भन्नु भएन।
खोज्दै भनेको भए खोज्थ्यौँ।
फेरि यहाँ हाइड्रोले पनि हामीलाई चाहिँ यही दियो, पुल चाहियो, चाहे उहाँहरू पालिकासँग मिल्छ, चाहे केन्द्रसँग मिल्छ होइन।
त्यस्तो हुन्छ, लास्टमा गाउँपालिका स्थानीय तहले बजेट हामीलाई दिएन भने बत्ती बाल्न गाह्रो हुन्छ गाउँपालिकाले। त्यति चाहिँ हो हाम्रो चाहिँ।
होइन, अब हामीसँग त के देखा देखाइ छैन नि त, उहाँहरू माथि माथि नै उहाँले पहल गरेर त उहाँहरूले फेरि पालिकालाई नै पैसा मागेर काम चाहिँ गरिदिनु पर्यो।
किनभने हामीसँग त सम्झौता छैन नि त सर।
कस्तो हुन्छ भने हरेक कुराहरू अब यो प्रोजेक्ट हो होइन, सिस्टममा जानुपर्ने हुन्छ। भोलि एउटा व्यक्तिको एउटा ऊ हिसाबले जाने कुराहरू आउँदैन होइन।
सिस्टममा त ठिकै हो।
सिधै पब्लिकसँग गएर पनि को छ हजुरको एउटा नाम, उहाँको एउटा नाम होइन, व्यक्तिगत रूपमा जोडिने कुराहरू आउँदैन। यो भनेको एउटा टिम मेम्बर छ, 20-50 जनाको टिम छ, उहाँ पनि त्यो ब्याङ्कमा पनि त्यो किसिमको सिस्टमहरूमा जानुपर्छ, ब्याङ्कले पनि बजेट दिनु पऱ्यो, एउटा स्थानीय उसको आधिकारिक निकाय मार्फत जानुपर्ने हो। त्यो भएर चाहिँ उहाँहरू पनि सर, हाम्रो सरहरू पनि माथि बसेर
त्यो कुरा हामी मान्छौँ कि सर, कानुन नीति नियममा हामी मर्नुपर्छ, त्यो जानुपर्छ, उहाँ त्यो ठाउँमा पुग्नुपर्छ। तर के त भन्दाखेरि स्थानीय र प्रभावित क्षेत्रको मान्छेलाई पनि समेट्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्नु भएको छ नि त।
त्यति बेला त वडा अध्यक्षहरू हुनुहुन्थ्यो होला।
वडा अध्यक्ष धेरै माथिको।
वडा यस्तो हुन्छ, जस्तै अब हामीले बुझ्ने के हो भने वडा अध्यक्ष र सदस्यहरू भनेको एउटा सिङ्गो वार्डभरिको चाहिँ गुनासो एउटा प्रतिनिधि हो नि, होइन?
र अब उसले खै यस्तो खालको कुरा यो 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 ठाउँमा यसरी जाउँ, हामी कुरा गरौँ भन्दा पनि
तपाईँहरूले यो कुरा नि अघि भनेको रहेछ नि त होइन, वडा अध्यक्ष। हाम्रो पानीले घुम्ने हो।
राम्रो छ, कतिको निकाल्छ, खिच्नु त खिच्दै गर। युट्युबमा अपलोड भएपछि क्यारेङ क्यारेङ चाहिँ नदेखियोस् है साथीहरू।
त्यो त अनि घटिहाल्छ नि त। खै हौ तेरो त।
उस्तै रहेछ।
तेरो रातो निकाल्छ तेरोले।
हाम्रो पानीले यत्रो पावर थिएछ नि, कहाँदेखि गइस कान्छ?
खै भाइ।
सक्दैनौ तिमी त, अहिले लड्छ त ल।
म चाहिँ के हो भाइ?
Up, down, close. Stop. Start. Off, on.
देख्छ त्यो। सर मजा लाग्यो हेरेपछि।
एउटै मेसिन रहेछ नि यो। के हुन्छ यो?
यो चाहिँ यहाँबाट यसबाट बेरिङलाई कि बेरिङलाई ओइल बेरिङ तात्छ, त्यो स्क्रुमा घुम्ने हुन्छ। अनि त्यो चिस्याउनलाई यसबाट तेल यसमा जान्छ, अनि त्यहाँबाट त्यो त्यसमा झरेर फेरि यसमा आउँछ नि, त्यसले पम्प गर्छ।
पानी चाहिँ कहाँदेखि निकास हुन्छ सर?
पानी यता आउँछ,
भित्रभित्रै होला।
पानी यहाँबाट आउँछ। यसले यहाँ पानी यसरी गयो, यसरी निस्केर अनि यता जान्छ यहाँबाट
पानी। यतादेखि पानी फुट्छ पुरो। अनि यो पानी कहाँ जान्छ?
बाहिर।
ए कहाँ निस्क्यो पानी?
त्यो जान्छ, यसरी हुन्छ।
यहाँदेखि यसरी फन्काएर यता यो भित्र के हुन्छ?
त्यो भित्र पानी
मोटर चाहिँ कहाँ आउँछ फुर्केर?
फुर्केर भित्र यहीँभित्र पनि यहाँ।
अनि करेन्ट त उता जाने हो उता?
करेन्ट चाहिँ कसरी जाने उत्पादन?
जेनेरेटर हो त्यो, टर्बाइन उता त्यसबाट आउँछ।
यता बल यहाँ भएपछि, चौरस्ता बल भएपछि यता करेन्ट चाहिँ यस्तो हुन्छ।
आउँछ, यहाँ जोडियो नि त्यो। त्यो साथ छ नि, त्यो सँगै सँगै हुन्छ उता।
दुईवटा छ नि त सर, यस्तै यस्तै त्यो चाहिँ दुईवटाबाट निस्किन्छ हो।
सर यो कति मेगावाटको हो?
5 मेगावाट।
5 मेगावाटको हो।
7 पो थियो त नि कुरा त।
7 थियो हो यता, अनि यता हेड पम्प भयो।
ए।